मार्मिक पक्ष। अत्यन्त सामान्य व्यवहार, यताउति हेर्दै लगातार, मैला लुगाले शरीर बेरेको, अनुहार दारी जुङ्गाले घेरेको। अगाडि देख्दा ठिक यस्तै थियो, माग्ने र नमाग्नेको बीचको जस्तै थियो। सारा अस्तित्वमै असहाय भाव थियो, छातीमा सम्भवतः ठुलै दबाव थियो। म उसैलाई हेर्दै थिएँ, सोध्ने विचार गर्दै थिएँ, अझै सोधौँ नसोधौँको दोसाँधमै थिएँ। उसको अनुहारमा एउटा भाव बन्यो, मतिर टुलु टुलु हेर्दै निरीह भावमा भन्यो, सोच्दैछु, तिमीसँग केही सोध्न खोज्दैछु। प्रश्न र आँखा दुवै मनमा बिझाए। मैले सामान्य औपचारिकता निभाएँ, सोध न, के सोध्ने मन छ? अनि ऊ निसासिँदै भन्छ, जीवनदेखि हार खाएर, आत्मविश्वास हराएर, अभावले सताएर, उपाय नपाएर आफूलाई खोज्दै आएको छु, हर गाउँ सहर दर दर धाएको छु। संवाद यस्तै थिए, सामान्य जस्तै थिए, तर अर्थ मनमा गडे जस्तो लाग्यो। म आफैमाथि व्यामोह चढे जस्तो लाग्यो। अगाडि पाइला बढाएँ, आफै लडखडाएँ, थचक्क बस्छु, प्रश्नकै भुमरीमा फस्छु। निसासिएर सोच्दैछु, आशाका बैशाखी टेकेर जीवनका अवरोधहरू नाग्दा कति ठक्कर खाए हो। अभाव मरिचिकाको महासागरमा तृषित मृग शावक झैँ कति चक्कर लाए हो। जीवनको बाटोमा काँडै काँडा देखे हो, उत्साहको उजालो निराशाको डाँडाले छेके हो। हर रात घरको छाना बोझ बनेर च्याप्दो होला, घरको आँगन र दलानले सधैँ बाहिरै फ्याँक्दो होला। झ्याल र खटप्वालहरू तीखा नजर बनेर रोप्दा हुन्, थाम र दलिनहरू सङ्गीन बनेर घोच्दा हुन्। अस्तित्व निर्जीव भित्तामा मिल्न खोजे झैँ लाग्दो हो, ढोकाले सधैँ मुख बाएर निल्न खोजे झैँ लाग्दो हो। स्वाभिमानले दयाको भिख पक्कै मागेन होला, आफ्नो परिवेश देख्दा आफैलाई बस्न मन लागेन होला, आफूलाई खोज्दा आफैले पाएन होला, आफूभित्र आफै हराए होला। त्यसैले साह्रै डराएछ, घुम्दै घुम्दै यहाँ आएछ, सबैसँग सोध्दैछ, जीवनको अर्थ खोज्दैछ।